दर्शकवृन्द नमस्कार, म कविता श्रेष्ठ। अविरल वर्षाका कारण देशको विभिन्न भागमा बाढी पहिरोले क्षति पुर्याउँदा मानिसहरू अत्यन्तै कष्टकर अवस्थामा रहनुभएको छ। कोरोना महामारीले बनाएको यो पीडामा रहिरहेको बेला यस्तो प्राकृतिक विपत्ति आइलाग्दा हामी सबै अत्यन्तै दुखी छौँ र यो दुःखमा आफूले सके जति सहयोगी रहनु मानवीय दायित्व हो। आज यस संस्थाकी केन्द्रीय अध्यक्ष यमु शर्मा सुब्बा र उपाध्यक्ष चन्द्र काफ्लेज्यूहरूको आग्रहमा बागमती प्रदेश कार्यक्रम संयोजक एन्जिला श्रेष्ठको व्यवस्थापनमा हाम्रो काठमाडौँ शाखा टिम मेलम्चीमा कपडा वितरण तथा विकट हेलम्बुमा अत्यावश्यक भाँडाकुँडा वितरणको लागि प्रस्थान गरिरहेका छौँ।
नमस्कार, आज हामी मेलम्ची हेलम्बुतिर केही भाँडाकुँडाका सामानहरू, लत्ता कपडाहरू तथा औषधिहरू वितरण गर्नको लागि राहतका सामग्रीहरू प्याकेज लिएर जाँदैछौँ।
हामीले आज भाँडाकुँडा, कराही, डिक्चे, गिलास, थालहरू, अनि त्यहाँबाट हाम्रो लत्ता कपडाहरू र बाल्टी, जग, सबै सामान, एउटा परिवारलाई चाहिने चिजहरू सर्टकटमा सबै सामान मिलाएर हालेको
डाडु, पनियो
सबै छ। एउटा परिवारलाई जस्तो थाल, टिन्टा, गिलास, कचौरा, डाडु, डिक्चे, कराही सबै एक सेट सबै एउटा परिवारलाई पुग्ने सबै।
यतिखेर हामी मेचीमहाकाली बुहारी संयुक्त आवाजको गोङ्गबु स्थित काठमाडौँ जिल्ला शाखा कार्यालयबाट यात्राको थालनी गर्दैछौँ। हामी पहिले मेलम्ची पुग्नेछौँ र त्यहाँ कपडा वितरण गरी हेलम्बुतर्फ लाग्नेछौँ। पहिरोको कारणले मेलम्चीबाट हेलम्बुतर्फको बाटो अत्यन्त जोखिमयुक्त रहेको जानकारीमा आएको छ। तथापि हामी त्यहाँ पुग्न पूर्ण प्रयास गर्नेछौँ।
बल्ल बल्ल यसो कुना काप्चा दुःख पुकार गरेर घर बनाएको थियौँ। अहिले घर पनि गयौँ। बाख्रा थिए, भैँसी थिए, अहिले अब घाँस पनि छैन, बाँस पनि छैन। दुई चार मुरी भएको धान 50% थियो भने 5% निकाल्न पाएँ। ओर्ने ओछ्याउने पनि त्यस्तै भइसक्यो। अब अहिले यी 12 जना परिवार छ। अहिले बस्ने बास पनि छैन, खाने घाँस पनि छैन।
भेलले आफन्तलाई मात्र बगाएन, आफन्त सँगसँगै जीवनका सपना र खुसी पनि बगाएर लग्यो। घरका भित्ता सँगसँगै मनका भित्ताहरू पनि चर्किएका छन्, त्यो पनि कहिल्यै नटालिने गरी। दैवले नै टुटाएको त्यो मन हामीले त कहाँ टाल्न सकिएला र। तर यो दुःखलाई एक पल भए पनि आफ्नो सम्झी उहाँहरूको आँखाबाट बग्ने अनगिन्ती आँसुमध्ये थोपाको एक बुन्दसम्म पुस्न सक्यौँ भने त्यो पीडालाई महसुस गरेको आभास हुन्छ। आखिर मेचीमहाकाली बुहारी संयुक्त आवाजमा रहेर सिकेको यही त हो। दुःखमा हाम्रा आँखाहरू पनि ओभानो कहाँ रहेका होलान् र, तर आजकल अरूकै आँखामा झरेका आँसु पुस्दा खुसी हुने बानी बसेको छ। त्यस्तै मन हुनेहरूको आवाज हो मेचीमहाकाली बुहारी संयुक्त आवाज र यो आवाज आज हेलम्बुसम्म पुग्नु छ। भर्खरै तपाईहरूले देख्नुभयो होला, मेलम्चीमा हामीले कपडा वितरण गरिसकेका छौँ।
अब हामी यहाँबाट हेलम्बुतर्फ जाँदैछौँ। हेलम्बु 19 किलोमिटरको यात्रा रहनेछ। बाटो एकदमै अप्ठ्यारो छ भन्ने सुनेका छौँ, तर पनि हाम्रो यात्रा जारी रहनेछ। हेलम्बु बाढी पीडित दाजुभाइ तथा दिदीबहिनीहरूलाई अति आवश्यक भाँडाकुँडा लिएर हामी जाँदैछौँ। हामीलाई पर्खिरहनु भएको उहाँहरूलाई छिट्टै भेट्नेछौँ।
म चाहिँ रेखा थापा, मेचीमहाकाली बुहारी संयुक्त आवाज काठमाडौँ सचिव। आज चाहिँ हामी यो हेलम्बु गाउँपालिका वार्ड नम्बर 7 चनौटी बजारमा यहाँ आइपुगेका छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ यो मेलम्ची खोलाले धेरै छेद विच्छेद, यहाँनिर धेरै घरहरू बगाएको थियो। त्यसै क्रममा चाहिँ हामी यो ठाउँमा आज केही सामानहरू राहत स्वरूप लिएर आएका छौँ। मेचीमहाकाली बुहारी संयुक्त आवाजले आयोजना गरेको यस कार्यक्रममा यहाँ उपस्थित हुन पाउँदा म एकदमै खुसी छु र पीडितहरूको घाउमा मलम लगाउन पाउँदा खुसी छु भने यहाँको अवस्था देख्दाखेरि म एकदमै दुखित पनि छु। यहाँ धेरै क्षति भएको छ। यहाँबाट हामीलाई खाद्यान्न त हामीले धेरै पाइसक्यौँ, तर हामीलाई पकाइ खाने भाँडो छैन भनी हामीलाई चाहिँ यहाँ बोलाएको हुँदाखेरि, हामीलाई खबर गरेको हुँदाखेरि हामीले केही घरहरूलाई भाँडाकुँडाहरू, पकाइ खाने भाँडाकुँडाहरू, थाल कचौरा, कराई डेक्चीहरू यस्ता सामानहरू लिएर हामी यहाँ उपस्थित भइसकेका छौँ। कार्यक्रम आयोजना गर्नको लागि हामीलाई प्रोत्साहन गर्नुहुने हाम्रो एमु शर्मा सुब्बा दिज्यूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु भने हाम्रो कार्यक्रम बागमती प्रदेश कार्यक्रम संयोजक तथा काठमाडौँ जिल्ला संयोजक श्री अन्जिला श्रेष्ठज्यूलाई पनि मैले हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँको रोहबरमा हामी आज यस हेलम्बु गाउँपालिकामा आइसकेका छौँ।
बाटो हामी आउँदाखेरि यति कठिन परिस्थिति, हामी विभिन्न चुनौतीहरू पार गर्दै यहाँसम्म आइपुग्यौँ र
यति सानो बहिनी हुनुहुन्छ बिचरा, उहाँलाई कति समस्या छ।
ल कविताले दिनु। ल ल हामीले दियौँ है।
सक्नु भएन, तर हामीलाई यति धेरै व्यवस्था गरेर हामीलाई यहाँसम्म पठाउनु भएको
ल ल हजुरहरूलाई राम्रोसँग बस्नु होला, चिन्ता नगर्नु होला। हामीले मेचीमहाकाली संयुक्त आवासबाट एकदम हजुरहरूका आइदिए भए पनि हाम्रो हामीले जे सकेको छ त्यही गर्न आएको छौँ र दिएको छौँ। एकदम खुसी छ है। अब हजुरहरू राम्रोसँग बस्नु होला, खुसी भइदिनु होला।
खुसी खुसी छु।
खुसी हुनुहुन्छ?
के अन्त हजुरहरूलाई दुःख भयो।
है,
अब
दुःख त छैन, केही छैन त्यस्तो। अब तपाईँहरूकै सेवाको लागि हामी आएको हो होइन।
दुःख हुँदैन, तपाईँहरू यस्तो पीडा गरेर बस्नु भएको छ, हामीले त्यो दुःखै
अन्त
अनि
भनिँदैन
हामीलाई त
हजुर कसरी अब भनौँ न यसरी पानी आयो, कसरी अब आफ्नो सुरक्षित ठाउँमा जान सफल हुनुभयो?
यसलाई हामी।
राति बेलुका 8 बज्न लागिसकेको थियो। अनि हाम्रै छोराले नै लौ बाढी आयो बाढी आयो बाढी आयो, कुदौँ कुदौँ आमा भागौँ भनेर सबजनालाई यताउता सबै बोलाएर अनि माथि माथि गएको।
हजुर ल गुरुजी बसिसक्नु भयो है रिसाउनु
हजुर,
अनि यहाँ परतिर त आइपुगिहालेछ, यहाँ तल त पसिहालेछ।
मान्छेहरू त केही भएन नि?
मान्छे एकजना पर्नुभयो
है।
कति वर्ष?
ज्ञानी।
हजुर यो बजारै हो है,
हामी मिलेर बसेका थियौँ, एउटै घरको जान जस्तोहरू बसेका थियौँ।
अनि
खोला यहीँसम्म आएको,
अनि
धनको कति क्षति भयो?
धनको त अब हाम्रो चाहिँ खेती भएन नभएको कुरो है,
यो खोला यहीँसम्म आएको थियो है। हजुरहरू यहीँ घर छ?
हजुर, बाख्रा फर्म थियो अरे एउटा सानो।
उहाँ पर पर बस्ने साथीहरूको चाहिँ सबै भयो, धेरै क्षति भयो उहाँहरूको।
अहिले बस्न मिल्छ घरमा? मिल्न चाहिँ मिल्छ, तर यहाँ भरोसा छैन अब।
उहाँहरूको त अब सबै कुरो गयो नि, भाँडा राख्ने पसल राख्नेको भाँडै लयो, पसल किराना पसलको सबै पुर्यो लयो।
राम्रो, धन्यवाद। अब आउनुभयो, हेर्नुभयो। अझै नि अब यो खोला यता नआओस्, केही गर्नु सक्नुहुन्छ, केही भन्न सक्नुहुन्छ अब तपाईँहरूले है।